I am under the water. Please help me. Here too much raining.
ल, हिजोको अपार बेइज्जती पछि, अपार बेइज्जती पछि।
सबसे ठुलो कोलिफर्म ब्याक्टेरिया अरे क्या।
ल अगाडि आऊ यता आऊ। डम्बेल डम्बेल। सो अहिले चाहिँ हामी खानेपानी लिमिटेड के अरे उपत्यका। सो अहिले चाहिँ हामी केयुकेएलमा छौँ होइन। आज चाहिँ हाम्रो हिजो ढलहरू चाहिँ कसरी सफा हुन्छ भनेर हेऱ्यौँ। अब आज चाहिँ त्यो कुरालाई पछि छोडेर चाहिँ हामी अब पानी कसरी सफा हुन्छ, खाने पानी, ड्रिङ्किङ वाटर भनेर आयौँ होइन।
ढलमा पानी कसरी पुग्दो रहेछ हेर्न आएको छौँ।
सो अब ढलमा पानी कसरी पुग्दो रहेछ भन्दा इनिसियल स्टेप्स पानीको सोर्स कसरी हुन्छ भनेर आज हेर्छौँ होइन। अब let's see के के हुन्छ आज। के सिकिस् त तैँले हिजो?
हिजो त्यो एसओएस भिलेज गएको थियौँ होइन हामी, त्यहाँ त्यही प्रेजेन्टेसन हेर्ने हो अनि आउने, अरू केही काम छैन त्यहाँ गएको।
अनि त्यस्तो हो। अरे रोशन, तिमीले के सिक्यौ त हिजो?
हृदयले जे भन्यो त्यही गरेर आयो।
ओइ ओइ ओइ, सुन्न सुन, सिबिआई क्राइम ब्रान्च
एउटै ग्रुप होइन तिमीहरू? अब
सिबिआई क्राइम ब्रान्च होइन कि?
इन्भेस्टिगेसन के सोध्छ
सुन न, के भएको थियो।
साथी, के सोध्छ, तपाईँहरूले कति बजेट आउँछ त्यो हामीलाई बताइदिनु न।
ओहो,
अहिले सुन न, अब
अनि एकजनाले सोध्छ चाइल्ड एब्युज हुन्छ कि नै यहाँ एसओएसमा।
चाहे
सुरुमै म त्यहाँ त एडप्सन वाला प्रोसिजर नेपालमै छैन होइन, तै पनि सोध्छ एडप्सन गर्नलाई के गर्नुपर्छ हामीले।
त्यो सोध्छु होइन, यस्तो के अब सुन न, पहिला के भएको थियो भने अब इन्टरनेसनलबाट पैसा आउँछ, अब एउटा इस्टिमेसन हुन्छ नि बजेट कतिको आउँछ भनेर, अब
के हो रोशन, ध्यान दिएर सुन्दैनौ क्या? हजुर हजुर,
के भन्छ, कति पैसा आउँछ, कहाँ कहाँ खर्च हुन्छ त्यो बताइदिनु न।
त्यही मलाई जान्नु थियो कि। ना त्यो मैले त्यो के भनेको त ओइ बजेट मात्र, हो मैले बजेट मात्र भनेर कति आउँछ भनेर।
नाटक गर्छ अस्ति भने होइन सुवेदी भने कि नै। चाबेल आउँछ हो।
अँ
पशुपति सानो छ र भने।
यो साइडमै यो कुरो बुझ न, म त्यही बाटो म यसरी
नजिक छ क्या।
मेरोमा त थिएन। ल अर्को competitor group class of vlog.
Clash of bloggers, clash of bloggers.
आज मिटअप भएछ। चाहिँ ग्रुप सी र डीको होइन, द डिस्ट्रोयर्ससँग चाहिँ हाम्रो भेट भइसक्यो होइन। ठिक छ यार, ठिक छ यार। कस्तो रह्यो यहाँसम्मको यात्रा?
ठिक छ साथी, खबर तिम्रो?
कस्तो रह्यो यहाँसम्मको यात्रा?
एकदम बवाल भयो यार।
ल हामी कहाँ छौँ अहिले? खोइ हामी खासमा कहाँ हो यो अहिले?
We are currently at Chabahil Water Treatment Plant, Kathmandu Kathmandu उपत्यका खानेपानी लिमिटेड सायद।
उपत्यका खानेपानी लिमिटेड।
फेरि ग्रुप डी फर डेन्जर हो नि भाइ, Group D for danger.
अँ the destroyers. आज हाम्रो चाहिँ दुईवटा ग्रुपको एकै ठाउँमा छ होइन।
पुरै नाच्दै आउँ क्या हामी पुरा।
नाइस भाई, आ गया इधर, इधर आ गया ऋतिक भाई।
हेलो। हाँ, ये देखो पानी ऊपर नहाने वाला।
कुरो गर्दैनौँ के मौज मस्ती।
नहाने वाला नहीं भाई, खाने वाला है भाई, ये खाने वाला पानी।
आज यहाँ से करेंगे अपने कॉलेज में पानी कैसा आता है सब कुछ।
भाई कॉलेज में तो बोरिंग से आता है यार।
अच्छा,
हाँ, ये काठमाडौँ भ्याली के लिए है ये,
वाटर ट्रिटमेन्ट प्लान्टमा वाटर कसरी ट्रिट हुन्छ त्यही हेर्न आएको कि। अब यसो अब 25 रुपियाँमा किन्छु नि, त्यही जारको प्युरिफिकेसन हेर्न आएको छु।
तो आज हम लोग आए हैं ग्रुप डी और ग्रुप सी साथ में यहाँ पास पानी का देखने सब कैसे प्योरीफाई होता है हर चीज़ प्रोसेस। और ये अपने टॉपर और अपने ये टॉपर है क्लास का, ये उत्सव पौडेल।
काठमाडौँ भ्याली का पानी। नहीं भाई, नहीं भाई, ये बहुत झूठ बोल रहा है।
अरे नहीं नहीं, सही बात है, ये टॉपर है हम लोग के बैच का। तो इसी के साथ मैं रहूँगा पूरा टाइम कि मैं समझ सकूँ हर चीज़ यहाँ का।
और मुझे खुद समझ नहीं आ रहा है भाई, मुझे सब खुद समझ नहीं आ रहा है। ये क्या है भाई, ये क्या है ये पीछे वाला?
अभी वो लोग दिखाएंगे ना, बताएंगे।
अब बताएंगे जरूर।
हाँ,
सो के सिक्यौ त कृतांश तिमीले at the end of the day? के सिक्यौ?
खाने पानी कसरी बन्दो रहेछ।
तिमीले के सिक्यौ त सन्तोष?
खानेपानी कसरी चाहिँ मतलब प्युरिफिकेसन कसरी प्युरिफाई हुँदो रहेछ त्यही सिकेँ।
प्युरिफाई।
अब रोशनलाई सोध्ने हो कि यस्तो कुराहरू? ल रोशन, ल पुरै स्टेप्स भन्दै त सर र
सोध न, मैले कपीमा लेखाएको छु यार, हेरेर भन्दा हुन्छ।
ल जसरी भन्यो भने भन न ल, कसरी कसरी हुँदो रहेछ होइन।
ए ल,
यसरी चाहिँ हामीले अब पानीहरू चाहिँ यसरी खानेपानी ट्याङ्करमा चाहिँ भरिँदो रहेछ होइन। हामीले लिएर आइसकेको पानी चाहिँ
यहाँ आएर मैले चाहिँ स्टेप हेरेको छु है, लेखाएको छु।
यसरी चाहिँ पानी भरिँदो रहेछ होइन। अब हाम्रो चाहिँ यताबाट यता यो पछाडिको यो देख्नुभएको छ यो ट्याङ्कीहरू, यता पछाडि एकदम धेरै प्रोसेसहरू छ होइन।
यिनीहरू यहाँ छ है, यहाँ छ स्टेप।
त्यो सबै प्रोसेस भइसकेपछि चाहिँ यसरी खानेपानी ट्याङ्करहरूमा लोड भएर चाहिँ हाम्रो अब घर घर जाँदो रहेछ होइन। अब पानी पाइपबाट पनि जाने भयो, यसरी पनि जाने भयो होइन। ल स्टेप्स भन न तिमी।
सोर्स आइडेन्टिफिकेसन हुन्छ अरे।
सुरुमा चाहिँ पानी आउँछ होइन, मेलम्चीबाट आउँछ होइन, सुन्दरी जल एरियाबाट आउँछ यहाँ। अनि
त्यसपछि सोर्स ट्र्यापिङ भनेर हुन्छ एउटा, सोर्स ट्र्यापिङ,
सोर्स ट्र्यापिङ भनेको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब त्यहाँको पानीलाई चाहिँ राख्ने भयो होइन, ट्र्याप गर्ने भयो। अनि त्यसपछि के हुन्छ?
प्राइमेरी सेडिमेन्टेसन, त्यसपछि स्क्रिनिङ, त्यसपछि tunnel or pipeline system to water treatment प्लान्टमा ल्याउने, अनि त्यसपछि टर्बिडिटीहरू हटाउने, अनि त्यसपछि ऱ्यापिड फिल्ट्रेसन र स्लो फिल्ट्रेसन गरेर अनि
यस्तै यस्तै प्रोसेसहरू हुन्छ। अब भित्रको धेरै प्रोसेसहरू के खिचेन होइन हामीले, प्रोहिबिटेडहरू एरियाहरू छ। जे होस् अब आजको भ्लग चाहिँ अलिकति इन्फर्मेटिभ होस् भनेर बनाएको। त्यस रोशन तिमीलाई एट the and कस्तो लाग्यो यहाँ आएर चाहिँ तिमीलाई?
एज एक्सपेक्टेड, जस्तो सोचेको छ त्यसरी नै लाग्यो यार।
एज एक्सपेक्ट जे होस् रमाइलो भएन, जे होस् कमेन्ट डिपार्टमेन्टलाई एकदम thank you very much होइन।
नै रमाइलो भन्दा नि सिकियो के कस्तो हुँदो रहेछ। Thank you.
जे होस् केटाहरू के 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 सिक्यो त तिमीहरूले? रोशनले त खत्रै सिकिसकेछ कि।
मैले
मैले के सिकेँ भन्दाखेरि वाटरको फर्मुला H2O2 हो।
H2, मैले चाहिँ क्लोरिनको चाहिँ होइन Cl2 हो भन्ने चाहिँ सिकेँ होइन।
H2O2 हो, Cl2 भनेर।
त्यो जे होस् सिकियो, ठिकै छ दा, रमाइलो भयो। नसुद्दिन तिमीलाई कस्तो लाग्यो त अब के के सिक्यौ?
ठिकै छ त, यो पानीको क्लोरिनेसन टेस्टहरू कस्तो छ सही छन्।
जे होस् यो एकदम युनिक लाग्यो होइन मलाई। पानी चाहिँ मैले सुरुमै क्लियर आउँछ सोचेको थिएँ, तर अलि अर्कै ब्रोको चाहिँ एकदम समस्या परेछ होइन।
ठिक छ। तर एउटा कुरा म हामी
आज चाहिँ उसको यहाँ होल भयो, कहाँ गयो होल? आज चाहिँ उसको यहाँ होल भयो होइन, के पऱ्यो थाहा भएन, कुन चाहिँ केमिकल पऱ्यो। अस्ति नै चाहिँ फेरि उसको एउटा मेमोरी प्लस टूको मेमोरी चाहिँ होइन, फेरि यहाँ होल छ क्या, लिटरली यहाँ मोल्टन सोडियमको होल छ कि।
यो त प्लस टूको के छैन,
ब्रोको चाहिँ छुट्टै खाले किसिमको आज फिल यो चाहिँ क्लोरिनको भयो होइन, अनि यो चाहिँ सोडियमको भयो कि, सोडियम क्लोराइड बनाइसक्यो ब्रोले चाहिँ होइन।
सोडियम क्लोराइड।
उसको लुगा सोडियम क्लोराइड हो कि अब नुन। सो गाइज मैले चाहिँ अलिक कलेजबाट रुममा आएर पनि लगभग आफ्नो ड्रेसहरू पनि चेन्ज गरेर पनि अब रेडी भइसकेँ होइन। सो आजको जस्ट यो भ्लग चाहिँ एउटा मेमोरी टाइप क्लिप हो, क्लिप्सको एउटा कलेक्सन हो, कम्पाइलेसन हो। खासमा अब आज हामी चाहिँ केयुकेएल गएका थियौँ। अब काठमाडौँ भ्यालीको ड्रिङ्किङ वाटरको डिमान्ड अनि त्यसको सप्लाई कसरी हुन्छ, कुन कुन सोर्सेसबाट आउँछ होइन, र त्यसलाई कसरी प्रोसेसिङ गर्छ, कसरी ट्रिटमेन्ट गर्छ भन्ने कुरा चाहिँ हाम्रो आजको मेन अब्जेक्टिभ थियो। र हामीले त्यस्तै सप्लाईहरू पनि हेऱ्यौँ होइन, कता कता जान्छ, कुन कुन ठाउँबाट इनलेट हुन्छ, त्यसको होइन डिमान्डहरू कति छ काठमाडौँ भ्यालीमा, र त्यसको प्रोसेसिङ डिफ्रेन्ट मेकानिजम, डिफ्रेन्ट चेम्बर्समा के के हुन्छ, सबै कुराहरू चाहिँ हामीलाई सरले चाहिँ एकदम राम्ररी एक्सप्लेन गरिदिनु भएको थियो होइन। त्यहाँ केयुकेएलको चाहिँ एउटा सर टिचर हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो भन्नाले त्यहाँको चाहिँ एउटा पोस्टको अधिकृत हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ एकदमै राम्रो एक्सप्लेन गरिदिनु भयो र सबै कुरा चाहिँ हामीहरूले सिक्न पनि मौका पायौँ। र अब यस्तै एमबिबिएस रिलेटेड केही यस्तै नयाँ नयाँ medical field, medical life related हजुरलाई चाहिँ केही मनपर्छ भने चाहिँ यो च्यानलमा चाहिँ भ्लग्सहरू पनि आउँछ है भनेर मैले एट the and यो क्लिप बनाएको हो। सो सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ, जुनमा चाहिँ अब यही हप्ता नै मेरो कम्युनिटी मेडिसिनकै फिल्ड भिजिट्सहरू अझै पनि बाँकी छन्, अब तिनीहरूको पनि हेर्दै गर्नु होला। र यदि तपाईँले चाहिँ सिवेज ट्रिटमेन्ट प्लान्ट गुहेश्वरीवाला हेर्नुभएको छैन भने त्यो पनि हेर्नु होला। एन्ड कस्तो लाग्छ भनेर चाहिँ कमेन्टमा एकपटक थोरै केही लेखिदिनु होला भन्ने पनि म रिक्वेस्ट गर्न चाहन्छु।